गोरखापत्र विशेषाङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस भिडियोमा गोरखापत्रले मिति 2081 मंसिर 19 गते प्रकाशित गरेका सामान्य ज्ञान एवं समसामयिक विषयवस्तुहरू समावेश रहेका छन् र यी प्रश्नहरू लोकसेवा आयोग एवं अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका लागि एकदम उपयोगी र महत्त्वपूर्ण रहनेछन्। अब सुरु गरौँ यस भिडियोमा रहेका प्रश्नहरूबाट। सुरु गरौँ पहिलो प्रश्नबाट। नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएल मा कति टिमको सहभागिता रहेको छ? यसको उत्तर रहेको छ 8वटा टिम। त्यस्तै एनपिएल सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीहरू निम्न रहेको छ। एनपिएल सञ्चालन मिति विक्रम सम्वत 2081 मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म र एनपिएल सञ्चालन हुने स्थान त्रिवी क्रिकेट मैदान। त्यस्तै एनपिएलमा सहभागी टिम रहेका छन् Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gorkhas, Chitwan Rhinos, Janakpur Bolts र विराटनगर किङ्स। यसरी एनपिएलमा सहभागी टिम 8वटा रहेका छन्। त्यस्तै 8 फ्रेन्चाइज टिम, 40 विदेशी खेलाडी, अन्तर्राष्ट्रिय स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण रहेको छ। यस एनपिएल उद्घाटन खेल भने जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच रहेको छ। त्यस्तै एनपिएलको नारा रहेको छ एनपिएल फेस्टिभल अफ हिमालयज। एनपिएलमा 3 स्वदेशी र 5 विदेशी प्रशिक्षक रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपी को 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मंसिर 8 देखि 11 गतेसम्म कम्बोडियामा। त्यस्तै अर्को प्रश्न रहेको छ, मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 135 मेगावाट। त्यस्तै अर्को प्रश्न छ, राफेल नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? यसको उत्तर रहेको छ टेनिस। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथौं राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मंसिर 28 र 29 गते, जुन काठमाडौँमा आयोजना हुँदैछ। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? यसको उत्तर रहेको छ बीबी माइनस। त्यस्तै अर्को प्रश्न छ, अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको हो? यसको उत्तर रहेको छ 2024 नोभेम्बर 21मा। त्यस्तै अर्को प्रश्न छ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। त्यस्तै अर्को प्रश्न छ, फिल्म साउथ एसिया महोत्सवको चौथौं संस्करण कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मंसिर 6 देखि 9 गतेसम्म, जुन ललितपुरमा सम्पन्न भएको थियो। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। सातौं मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर रहेको छ मिस्टरतर्फ ओसिएन जङ थापा र मिसतर्फ उपसना रामदाम। त्यस्तै अर्को प्रश्न रहेको छ, एसियाली राजनीतिज्ञ दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्याम्पको 12औं साधारण सभा कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मंसिर 6 देखि 9 गतेसम्म, सन् 2024 नोभेम्बर 21 देखि 24 सम्म। त्यस्तै अर्को प्रश्न रहेको छ, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? यसको उत्तर रहेको छ ब्राउजर। त्यस्तै अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगको प्रतीक चिन्ह कहिले प्रचलनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2073 असार 1 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? यसको उत्तर रहेको छ हेटौडा स्थित गुम्बा डाँडामा। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मंसिर 17 गते।
त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081 अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ चलचित्र बुलाकी। त्यस्तै उत्कृष्ट अभिनेता विपिन कार्की, चलचित्र प्रसाद 2। उत्कृष्ट निर्देशक निश्चल बस्नेत, चलचित्र दिमाग खराब। उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, चलचित्र दिमाग खराब। त्यस्तै अर्को प्रश्न रहेको छ, 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 5 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 पुस 2 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? यसको उत्तर रहेको छ नेपाल ट्रेड, नेपाल सरकारद्वारा ल्याइएको हो।